सरलाई नेपाल आज .com स्वागत छ।
हस्, नमस्कार।
अहिले पछिल्लो समय करको कुरा, त्यसमा पनि एनसेलले पुँजीगत लाभ कर नतिरेको भन्ने विषय एकदमै चर्चामा छ। केही दिन अगाडि त पत्र पत्रिकाहरूका मुख्य समाचार पनि बने यो विषय। यो विषयमा पुँजीगत लाभ कर तिर्नुपर्छ र खासमा अहिलेको एनसेलले, अहिलेको म्यानेजमेन्टले तिर्नु पर्दैन भन्ने खालको बहस पनि छ। सर, यो विषयमा एकदमै नजिकबाट हेर्नुभएको, यसलाई सूक्ष्म रूपले विश्लेषण पनि गरिरहनु भएको भनेर मान्छेहरूले बुझेका छन्। सरको बुझाइमा के हो सर, यो तिर्नुपर्ने पैसा कसले तिर्नुपर्ने हो?
यो पुँजीगत लाभ कर नेपालको आयकर ऐन बमोजिम लाग्छ भन्ने विषयमा त कुनै दुविधै भएन। एनसेल स्वयंले नै पोहोर साल कुल कर रकम मध्येको 15% हिस्सा चाहिँ तिरिसकेको छ।
तिरिसकेको छ,
लाग्ने 25%, त्यसमध्येको 15% चाहिँ उनीहरूले हिसाब गरेर तिरे। अब 15% तिरिसकेपछि त्यो पुग्यो कि पुगेन, त्यो कम तिरिएको छ कि भन्ने हिसाब किताब चाहिँ ठुला करदाता कार्यालयले गर्ने हो, उहाँहरूले गर्दै हुनुहुन्थ्यो। अहिले चर्चामा आएको त उसले तिर्दिन भनेको कारणले अथवा तिर्न लाग्यो भनेको कारणले होइन कि अर्थमन्त्रीजीले मन्त्री परिषदमा पुँजीगत लाभ कर टेलिया सोनेराबाट उठाउने भनेर प्रस्ताव लिएर जानुभयो। कोबाट लाभ कर उठाउने, कसले तिर्नुपर्ने भन्ने कुरा त आयकर ऐनमा स्पष्ट छ र त्यो आयकर ऐनको अधिकार प्रयोग गर्ने अधिकारी भनेको कर अधिकृत मात्रै हो। एनसेल चाहिँ ठुलो कम्पनी भएको हुनाले त्यसको सम्बन्धमा हेर्ने कार्यालय ठुला करदाता कार्यालय हो। ठुला करदाता कार्यालयको तोकिएको कर अधिकृत बाहेक अरू कसैले पनि यो विषयमा काम गर्न सक्दैन। मन्त्री परिषदले निर्णय गरेर हुँदै हुँदैन। हुन त मन्त्री परिषदले निर्णय गरेको भए पनि त्यो निष्क्रिय हुन्थ्यो, लागू हुन सक्दैन थियो, किनभने कसैले पनि अब मन्त्री परिषदले पनि गैर कानुनी निर्णय त गर्न सक्दैन।
कसरी हुन्छ सर?
मन्त्री परिषदका कार्यकारी निर्णय गरेर कानुन उल्टाउने अधिकार छैन। त्यही भएर चर्चामा आएको हो। यो कर त अब सबैले भनेका छन्, लाग्छ। आयकर ऐन बमोजिम चाहिँ यो कर नेपालमै लाग्ने कर हो। नेपाल र नर्वेको चाहिँ दोहोरो कर मुक्ति सम्झौता छ। त्यो दोहोरो कर मुक्ति सम्झौता अन्तर्गतको प्रावधानमा पनि यदि केही गरी नेपालमा थायी स्थापना छ, थायी संस्थापना छ भने त्यो निकायको नेपालमा थायी एउटा संस्थापना छ भने पुँजीगत लाभ कर चाहिँ नेपालमा लाग्छ, नर्वेमा लाग्दैन, पर्दैन।
नर्वेमा दिनु परेन,
यदि अब नेपालमा लागेको करको रकमभन्दा नर्वेमा लाग्ने करको दर बढी छ भने फरक रकम म बुझाउला यो कट्टी गरेर, तर पुँजीगत लाभ कर बहसमा हालमा त्यो पनि लागु हुँदैन। हाम्रो सम्झौतामै के लेखिएको छ भने जुन ठाउँमा थायी संस्थापना छ त्यही ठाउँमा कर तिर्नुपर्छ भनेको छ। र यहाँ टेलिया सोनेराको थायी संस्थापना थियो भन्ने प्रमाण त त्यो 15% रकम दाखिला गरेबाटै पुष्टि भयो, किनभने यहाँ थायी संस्थापना नभएकोले त अग्रिम आयकर तिर्नु पर्दैन।
पुष्टि
ऊ आफैले तिरेपछि त म थायी संस्थापना म यहाँ छु भन्ने कुरा उसले नै पुष्टि गरिसकेको। त्यस कारणले अरू हाम्रो आयकर ऐनमा थुप्रै कुराहरू छन् जसले एउटा बाटोबाट समात्न सकिएन भने अर्को दफा लगाएर समात्न सकिन्छ, त्यसले पनि समात्न सकिएन भने अर्को दफा लगाएर, यसरी चाहिँ विभिन्न यसलाई फल ब्याक पोजिसन भन्छ कि तपाईँले एउटा कुरामा सफल हुनु भएन भने अर्को बाटो समात्न सकिने।
जसरी भए पनि कर चाहिँ लिन सक्ने भन्ने खालको प्रावधान छ।
हो, त्यो सबै कानुनमा हुन्छ, नेपाल कानुनमा मात्रै होइन कि यदि कुनै कुराबाट चिप्ल्यो भने अर्कोबाट समात्ने भन्ने चाहिँ त्यस्तो कानुनमा प्रावधान गरिएको छ।
सर, एउटा सामान्य मान्छेहरूको बुझाइ के छ भने जसले पैसा गेन गर्छ, जसले पैसा कमाउँछ, आर्जन गर्छ, ट्याक्स त्यसले तिर्नुपर्छ, लुजरले ट्याक्स तिर्ने होइन। यो हिसाबले पुँजीगत लाभ कर अथवा क्यापिटल गेन भएको त टेलिया सोनेरा हो, अहिलेको एनसेलको संस्थापनले होइन। भनेपछि अहिलेको संस्थापनले किन तिर्नु पर्ने त्यो पैसा?
अनि यसमा एकजेटाले तिर्नुपर्छ भनेर त कसैले भनेको छैन। एनसेलमा टेलिया सोनेराको थायी संस्थापना पनि थियो, त्यही भएर नै ऊ आफैले 15% रकम चाहिँ दाखिला गर्यो होइन।
भनेपछि 15% तिर्दाखेरि चाहिँ टेलिया सोनेरा थियो
एनसेलमा चाहिँ एनसेलको पूर्ण नेपालको आयकर ऐनको दायित्व पुरा चुक्ता नभएसम्मको निमित्त टेलिया सोनेराको उपस्थिति पनि त्यही भएको मानिन्छ, किनभने नेपालको पुरै दायित्व चुक्ता गरेर उसको सबै स्वामित्व हस्तान्तरण नभएसम्म त ऊ त्यही भएको मानिने भयो होइन।
मानिन्छ। अहिले नामसारी भएको छैन नि सर यो कम्पनी,
अब त्यो विषयमा मलाई जानकारी भएन, किनभने अब सेयरको नामसारी गर्ने कम्पनी रजिस्ट्रारमा हो, अहिले कम्पनी रजिस्ट्रारमा त पुग्नै पाएको छैन।
भनेपछि अहिलेसम्म भयो।
उनीहरूको आफ्नो सम्झौतामा भयो, तर नेपालमा चाहिँ नेपालमा सहमति दिए, अब यो गलत तरिकाबाट सहमति दियो, तपाईँको उद्योग विभागले सहमति दियो, त्यसपछि गएर
तर अहिले नेपालको दृष्टिले हेर्दाखेरि कर नतिरिकन सहमति दिने कारवाहीको भागीदार हुन्छ कि हुँदैन?
स्वाभाविक रूपमा हुन्छ,
भनेपछि पहिले कर फरफारा गर, त्यसपछि नामसारी गर्नलाई हामी सहमति दिन्छौँ भन्नु पर्थ्यो हो।
एकदमै भन्नु
त्यो नभन्ने दोषी कि पैसा नतिर्ने दोषी कि को दोषी सर यसमा?
अहिले दोषी त सबै भयो नि। तपाईँको करदाताले मलाई सरकारले भनेन त्यही भएर मैले तिरिनँ भन्न पनि पाउँदैन, कानुन जानिएन भन्न त पाइँदैन नि। कानुन उसले कानुन बुझेकै हुनाले नि त गएर पोहोर साल एक वर्ष अगाडि वैशाख 25 गते गएर बुझाएको हो। उसलाई त्यहाँ कसैले भेक्राएर बुझाउनु लगाएको त होइन नि।
भनेपछि उसले थाहा थियो, उसले तिर्नुपर्छ भन्ने बुझेको थियो,
होइन, वैशाख 25 गते ऊ त स्वेच्छाले गएर कर दाखिला गरे हो नि। बजारमा त विभिन्न मान्छेले विभिन्न कुरा गर्छन्, कसैले दबाब दिएन, कसैले नारा लगाउला, नारा लगाएर कसैले निर्णय त गर्दैन। सरकारले गरेको छ नारा लगाएर निर्णय, सडकमा कतिको नारा लगाएको छन्, सरकारले कति निर्णय गरेकै छैन। त्यस कारणले उसले चाहिँ त्यो बेलामा एनसेल बहिष्कार गरौँ अथवा सिम कार्ड बहिष्कार गरौँ भने कारणले दबाबले तिर्यो भन्ने कसैले भन्छ भने त्यो कुरा असत्य हो। उसले कानुन हेरेर
दबाब नभइकन पनि तिरेको छ उसले।
अनि उसले कानुन बुझ्यो, किनभने घटना घटेको जुन बेलामा खरिद बिक्रीको कारोबार सम्पन्न भयो, त्यो कारोबार सम्पन्न भएको महिनाको अर्को महिनाको 25 गते अग्रिम आयकर दाखिला गर्नुपर्छ भनेर दफा 95 क आयकर ऐनको दफा 95 कमा त्यो प्रावधान छ। त्यो प्रावधान बमोजिम उसले अग्रिम आयकर जम्मा गर्न गयो। कसले जम्मा गर्न गयो? एनसेलले जम्मा गर्न गयो। अर्थात् एनसेल त्यो बेलामा चाहिँ टेलिया सोनाराको थायी संस्थापना सरह भयो। किन भयो? किनभने एनसेलको सिइओले टेलिया सोनाराबाटै तलब खानुहुन्थ्यो। उहीँबाट तलब बुझ्ने गरी कुनै कर्मचारी यहाँ खटिएको हुन्छ भने यहाँ थायी टेलिया सोनाराको थायी संस्थापना भएको बुझिन्छ होइन, कानुनले त्यसरी बुझ्छ।
अब केही प्रतिशत पैसा तिरिसकेको छ भनेपछि अब स्वाभाविक हिसाबले पैसा एनसेलले तिर्नु पर्यो। त्यो टेलिया सोनेरा हो अथवा एक्जिटा हो त्योसँग मतलब भएन नेपाल सरकारलाई।
त्यो होइन, त्योसँग मतलब भयो नेपालमा भएको टेलिया सोनाराको थायी संस्थापना एनसेल हो, एनसेलले गर्नु पऱ्यो। उसले बुझाइसक्यो 15% हिसाब गरेर। अब बाँकी चाहिँ आन्तरिक राजस्व विभाग अन्तर्गतको ठुला करदाता कार्यालयले हिसाब पनि गर्दै होला। यो हिसाब गरेर कर लगाउने बेलामा यस्तो प्रस्ताव चाहिँ मन्त्री परिषदमा लिएर गइयो कि त्यो वास्तवमा त्यो त्यसको पछाडिको नियत चाहिँ सफा छैन भन्ने कुरा त प्रश्न छ।
मान्छेहरूले के भन्यो भने सर, टेलिया सोनेराले कम्पनी बेचेर ऊ हिँडिसक्यो नेपाल छोडेर, अब त्यही कम्पनीलाई चाहिँ कम्पनीले चाहिँ पैसा तिर्नुपर्छ भनेर मन्त्री परिषदले निर्णय गरिदियो भने त्यो 33 अर्ब लिने अथवा त्यो 33 अर्ब रुपियाँ पाउने आधारहरू समाप्त हुन्छ। त्यस हिसाबले चाहिँ 33 अर्बबाट एनसेलले मुक्ति पाउँछ। त्यस बापतको केही लाभ चाहिँ राजनीतिक दल अथवा सरकारका मान्छेहरूले पनि अनुचित ढङ्गबाट पाउँछन् भनेर मान्छेहरूले गुना त्यो हिसाबले आरोप पनि लगाए। सरलाई त्यस्तो लाग्छ?
अनि मान्छेहरूले आरोप लगाउँदाखेरि त अब त्यो मन्त्री परिषदको निर्णय गर्ने अधिकार क्षेत्र नभएकै विषयवस्तुमा प्रस्ताव लिएर जाँदाखेरि नै त्यो नियत साफ छैन, त्यसको पछाडि कुनै किसिमको एउटा आर्थिक स्वार्थ अथवा केही लाभ चाहिँ ग्रहण गर्ने प्रयास गरिएको छ भने अनुमान गर्नु त स्वाभाविक हो। त्यही अनुसार लान्छना पनि लगाए। तर मैले स्पष्ट के भने मन्त्री परिषदले आयकर ऐनको प्रावधानको बरखिलाफ हुने गरी कुनै निर्णय गर्नै सक्दैन, अथवा गर्यो भने त्यो लागू गर्न अन्तर्राष्ट्रिय विभागको महानिर्देशक र त्यस अन्तर्गतका करहरू चाहिँ जिम्मेवार हुँदैन। अब अहिले चाहिँ तपाईँ के भने अब नेपालमा कानुनले प्रदान गरेको अधिकार पनि मन्त्रीले फोन गरेको कारणले अथवा दबाब दिएको कारणले कसै कसैले त्यो अवलम्बन नगरेको पनि छ।
बाध्य हुँदैन।
तपाईँले देखिहाल्नुहुन्छ कतिपय अवस्थामा कानुनले दिएको अधिकार पनि हाम्रो प्रमुख जिल्ला अधिकारीले अथवा प्रहरीले अथवा नेपाल सरकारको अधिकारीले प्रयोग गर्दैनन्, किनभने राजनीतिक दबावको आधार अगाडि झुक्छन्। हो, त्यसरी केही समय चाहिँ थाती बढ्थ्यो होला, तर आयकर ऐन खारेज नभएसम्म, आयकर ऐनको त्यो प्रावधान खारेज नभएसम्म त खारेजै भयो भने पनि
खारेज भयो भने यो मितिमा भएको कुरा त त्यही अनुसारै हुन्छ नि होइन, अनुसार लागु हुन्छ।
यो मितिको कारोबारलाई त यही ऐन लागु हुन्छ, आयकर ऐनको प्रावधानै त्यही। त्यही भएर यो त एउटा मुद्दाको न्यानो जस्तो, अब भन्दाखेरि मलाई चाहिँ अब शब्द ठिक नलाग्ला सुन्ने मान्छेहरूलाई, तर वास्तवमा त्यही नै हो। यो एक किसिमले एक क्षणिक आत्मसन्तुष्टिको निमित्त त्यो निर्णय गराउने प्रयास गरियो।
आत्मरति जस्तो होइन,
त्यो गर्दाखेरि केही आर्थिक लाभ पाइन्छ भन्ने पनि होला, अथवा जसले त्यो निर्णय गराउन खोज्यो तपाईँले त्यो गराइदिनु भयो भने हामीलाई ठुलो राहत हुन्छ भन्ने सोचे होला। कानुनले त्यो दिँदैन। यदि केही गरी मैले अघि नै भनिहालेँ, हाम्रो आयकर ऐनमा यस्तो प्रावधानहरू छन् जसले यदि नेपालमा टेलिया सोनाराको थायी संस्थापना हाम्रो थिँदै थिएन, हामीले सिइओको तलब पनि हामीले दिएका थिएनौँ, हामीले 15% चाहिँ अग्रिम आयकर पनि झुकिएर दाखिला गऱ्यौँ, हाम्रो त्यो बेलामा बुद्धि बिग्रियो त्यही भएर दाखिला गऱ्यौँ, गर्न नहुने रहेछ। त्यो 15% दाखिला गर्ने बित्तिकै त उसले आफैले प्रमाणित के गर्यो भने मेरो थायी संस्थापना यहाँ छ भन्ने प्रमाणित गर्यो क्या।
अथवा मैले यो तिर्नु पर्ने मेरो दायित्व हो भन्नेले त एक्सेप्ट गरिसक्यो,
उसले गरिसक्यो, कानुन बमोजिम त गरिसक्यो। अब अहिले आएर उसले के भन्न सक्छ भने मेरो त्यहाँ सिइओलाई मैले तलब पनि खुवाएको थिइनँ, त्यो 15% दाखिला गर्ने बेलामा पोहोर साल म बौलाएको रहेछु, मलाई बजारमा चाहिँ मान्छेहरूले दबाब दिए, अब सिम कार्ड बहिष्कार गर्छ भने कतिपयले टावरमा पनि गएर आगो लगाउन थाले, तोडफोड गर्न थाले, त्यही भएर म अतालिएर मैले 15% दाखिला गरेको छु, गल्ती गरेँ प्रभु भनेर भन्यो भने पनि पाउँदैन।
पाउँदैन छुट।
भनेको अर्को दफा 35मा आयकर ऐनमा के छ भने यदि केही गरी नेपालमा कर छली गर्ने अथवा नेपालमा कर दायित्व कम पार्ने गरी कुनै किसिमको प्रबन्ध गरिएको छ भने त्यसलाई चिरेर त्यसलाई अस्वीकार गरेर कर अधिकृतले यथार्थ स्थिति के हो त, त्यो लाभ सिर्जना भएको सम्पत्ति कहाँ छ, नर्वेमा छ कि नेपालमा छ, अथवा भर्जिन आइल्यान्ड्समा छ कि, अथवा सेन्ट किट्स एन्ड नेभिसमा छ कि, अथवा नेदरल्यान्ड्समा छ कि। किनभने यो त यो कम्पनी पेपर कम्पनी त चेन छ नि तपाईँको, यो त स्विडेनबाट नर्वे, नर्वेबाट नेदरल्यान्ड्स, नेदरल्यान्ड्सबाट सेन्ट किट्स एन्ड नेभिस, त्यहाँबाट चाहिँ नेपाल, यसरी चेन छ।
चेन्ज छ,
त्यो बिचमा अर्को चेन पनि होला, हामीले अहिलेसम्म देखेको थियो। भनेपछि त्यो चेन किन खडा गरियो भन्दाखेरि नेपालमा कर दायित्व कम पार्नलाई खडा गरियो भन्ने कुरा 35ले चिर्न सक्छ। 35ले चिरेकोमा अलिकति कानुनी त्यसमा चाहिँ प्रक्रिया पुर्याउनुपर्छ। चिरिदिइसकेपछि त उसले नाइ नकुर भन्नै पाउँदैन। त्यो पनि भएन भने दफा 57ले के भन्छ भन्दाखेरि एनसेलको सम्पत्ति दायित्व मूल्याङ्कन गरेर त्यसमा कर लगाइदिन सक्छ। अहिले एनसेलको ल यो सबै कुरा पन्छिएर होइन, टेलिया सोनाराको थायी संस्थापना यहाँ थिएन, 15% चाहिँ झुकिएर तिरिएको हो। अब हामी तिर्दै तिर्दैनौँ, मन्त्री परिषदले, महान मन्त्री परिषदले निर्णय गरिदियो, अब हामी चाहिँ बच्यौँ भनेर कसैले तर्क गर्छ भने एउटा सामान्य कर अधिकृत शाखा अधिकृतले दफा 57 अधिकार प्रयोग गरेर ल तिम्रो सम्पत्तिको मूल्याङ्कन मैले 300 अरब गरेँ, तिम्रो दायित्व चाहिँ 30-40 अरबभन्दा बढी रहन्छ, म तिमीलाई चाहिँ 260 अरबमा कर लगाउँछु भने त्यो 60-70 अरबको भार पर्छ। यो न छैन।
बाँचेर उम्केर जाने ठाउँ छैन,
अब विकल्प के हो भने भोलि गएर आजको 3 वर्षपछि 2 वर्षपछि अब एउटा मान्छे त कहिले गतिलो त आउला नि। ठुला करदाता कार्यालयमा सधैँ देशप्रेम नगर्ने र देशभक्ति नभएको होइन, पैसाको अगाडि बिक्ने मान्छे मात्र हुँदैन नि।
कोही न कोही त आउला।
कतिपय होइन, कतिपय अवस्थामा पैसामा बिक्ने मान्छेलाई पनि जब राष्ट्र आफ्नो त्यो को सवाल आउँछ, यो मुटु त भक्कानिएर आउँछ नि। उसले त लगाउला नि, उसले लगाउने बेलामा त उसले ठोकिदिन्छ, तपाईँको दफा 57को अधिकार प्रयोग गरेर सम्पत्तिको मूल्याङ्कन गरिदिन्छ। एनसेलको अहिले सम्पत्तिको मूल्याङ्कन गर्न पऱ्यो भने सम्पत्तिको मात्रै मूल्य होइन नि, उसले बजारमा जुन किसिमको हिस्सा पाएको छ त्यसलाई पनि मूल्याङ्कन गर्न सकिन्छ। त्यसलाई हामीले गुडविल अथवा साख भन्छौँ। त्यो बजारसँग मूल्याङ्कन गरिदियो, त्यो मूल्याङ्कनलाई उसलाई
गुडविललाई पनि पैसामा रूपान्तरण गरेर सम्पत्तिमा जान सकिन्छ।
किन नसक्नु नि? उसको भौतिक सम्पत्तिको जति मूल्य छ त्योभन्दा बढी आम्दानी उसले गरिरहेछ होइन। किन गरिरहेछ भने ग्राहकको लोयल्टी छ, उसको ख्याति छ, उसको सेवाको ख्याति छ, त्यो ख्यातिको त मूल्याङ्कन गर्नु पऱ्यो नि।
गुडविल।
त्यही ख्यातिको कारणले त मान्छेहरू चाहिँ एनसेलको सिम कार्ड किनेर आयो होला नि होइन। त्यस कारणले उसको त्यो हिसाबले जाने भने त उसको थाप्लोमा त थुप्रो पर्छ।
सर, यी कुराहरू जस्तो एक शाखा अधिकृतले गर्ने अधिकार हो, यो विषय यस्तो छ, नेपालको कर ऐनमा यस्तो कुराहरू छन्, विभिन्न खालका ठाउँहरू राखिएको छ, एक ठाउँबाट चिप्लेर भागेर गए पनि अर्को ठाउँबाट समात्न सकिन्छ भन्ने खालका कुराहरू समेत मन्त्री परिषदमा त्यहाँनिर प्रस्ताव लाँदाखेरि त्यति कुरा पनि विचार नगरिकन त्यति हल्का तरिकाले प्रस्ताव लगेको रहेछ है क्याबिनेटमा।
यस्तो तपाईँको केही पेसाहरू यस्ता हुन्छन् जसले आफ्नो क्लाइन्टको रक्षा गर्नुपर्ने हुन्छ। एउटा कानुनवेत्ताले, वकिलले दुवै पक्षबाट मुद्दा लड्छ।
जय
केही वकिल मित्रहरू चाहिँ पक्षबाट लड्छन्, अर्को विपक्षबाट लड्छन्।
एकतिरबाट गर्छन्
दुइटै त सही कुनै हालतमा हुँदैन, कानुन त त्यही एउटै हो। कहिले पक्षवालाले जित्छ, कहिले विपक्षवालाले जित्छ। हामीलाई कस्तो लाग्छ भने यो त हार्नै नहुने मुद्दा हार्यो वकिलले, उतापट्टिबाट बहस गर्यो। त्यस कारणले यसमा यो लाग्दैन, म नलगाएर देखाउँछु भन्ने फुर्ती लगाउने चार्टर्ड एकाउन्टेन्ट पक्कै हुनुहुन्छ होला, पक्कै हुनुहुन्छ। किनभने त्यस्तो पेसामा त के हुन्छ भने हार्ने मुद्दालाई पनि म जिताएर देखाइदिन सक्छु भन्ने वकिलको के हुन्छ, उसको ख्याति पनि बढ्छ होइन।
भन्ने दाबी हुन्छ,
मैले त हार्ने मुद्दा भने जिताइदिएँ।
जिताइदिए।
तपाईँको अहिले भारतमा योभन्दा अगाडि एउटा चर्चित मिस्टर जोली एलएलबी भन्ने थियो नि होइन, त्यसमा देख्नुहुन्छ नि एउटा वकिलको होइन।
फिल्म त्यसो देखिन्छ
भने जस्तै यो अब यो उनीहरूको पेसाको निमित्त सही कुरा हो, हामीलाई गलत लाग्ला, त्यो पेसाको धर्मै त्यही हो होइन। चार्टर्ड एकाउन्टेन्टको धर्मै के हो भने आफ्नो क्लाइन्ट
होइन। तर चार्टर्ड एकाउन्टको धर्म त्यो, तर प्रस्ताव लैजाने र प्रस्तावको पक्षमा यसलाई पास गर्नुपर्छ भन्ने हाम्रा नेताहरूको चाहिँ अलिकति सोच,
होइन। मैले त सार्वजनिक रूपमा अलिक कडै शब्द बोलेँ होइन, अब फेरि दोहोऱ्याएर किन बोल्नु। अब उहाँहरूले पनि रियलाइज गर्नुभयो, लेखा समितिमा गएर बहस गर्नु सक्नु भएन, मैले ठिक गरेँ अथवा बेठिक गरेँ भन्नु सक्नु भएन, राम्रो भएन। उहाँले नगरे भए हुन्थ्यो। किनभने कर लगा अब मैले भन्दा राजनीतिज्ञले बुझ्नु पऱ्यो। हामी त आजीवन कर्मचारी भएर धेरै वर्ष कर्मचारी भएर बस्यौँ। संविधानमा के लेखिएको छ, संविधानमा प्रत्येक देशको संविधानमा के लेखिएको हुन्छ र नेपालको संविधानमा के लेखिएको छ भने कानुन बमोजिम बाहेक कर लगाउन पाइने छैन। लोकतन्त्रको एउटा मणि भनेकै के हो भने नागरिकमाथि कर लगाउने अधिकार जनप्रतिनिधिलाई मात्रै हुन्छ।
त्यो पनि कानुन बनाएर
यदि जनप्रतिनिधि चुन्न चाहिँ नपाउने तर कर लाग्ने अवस्था आयो भने म कर तिर्दिनँ भन्न पनि पाइन्छ। मेरो भौगोलिक क्षेत्रबाट मैले जनप्रतिनिधि चुन्न पाउँदिनँ भने म कर तिर्न पनि बाध्य हुन्न, किनभने मलाई कर लगाउने भनेको मेरो जनप्रतिनिधि हो। त्यस कारणले कर लगाउने कुराको चाहिँ निर्णय गर्ने अथवा कर नलगाउने भन्ने अधिकार क्षेत्र त व्यवस्थापिका संसदमा मात्रै हुन्छ, मन्त्री परिषदलाई त अधिकार हुँदै हुँदैन। र त्यो अधिकार चाहिँ व्यवस्थापिका संसदले ऐन बनाएर प्रत्यायोजन गर्नु त सक्छ। आयकर ऐनको हकमा सिधै कसलाई प्रत्यायोजन गर्यो? कर अधिकृतलाई गर्यो।
आयकर ऐनमा अर्थमन्त्री भन्ने शब्द तपाईँले हेर्नुभयो भने कहीँ पनि छैन। आयकर ऐनमा मन्त्री परिषद भन्ने शब्द तपाईँले हेर्नुभयो भने कहीँ पनि छैन। एक दुई ठाउँमा मात्रै नेपाल सरकारले आवश्यकता परेको खण्डमा महानिर्देशकलाई
निर्देशन दिन सक्ने अथवा
प्रशासनिक विषयमा निर्देशन दिन सक्छ भनेको छ, तर कर निर्धारणको विषयमा होइन।
टेक्निकल विषयमा होइन, प्रशासनिक मात्रै।
कर निर्धारण त प्राथमिक अब आयकर ऐनले के भन्छ भने करदाता स्वयंले कर निर्धारण गर्ने हो। उसले निर्धारण गरेको कर ठिक भएन भनेर लेखा परीक्षणमा देखियो भने बल्ल कर अधिकृतले त्यसमाथि लेखा परीक्षण गरेर थप कर दायित्व कायम गर्न सक्छ। यदि करदाता स्वयंले कर निर्धारण गरेर करको विवरण पेश गर्दै गरेन भने बल्ल कर अधिकृतले आफ्नो अधिकार प्रयोग गरेर जेओपार्डी एसेसमेन्ट भन्छ त्यसलाई, त्यो उसले कर निर्धारण गरिदिन सक्छ। यो अवस्था बाहेक त मन्त्री परिषदले कसलाई कर लगाउने कसलाई नलगाउने भन्नै सक्दैन कि।
अब यो कर यसलाई लाउने यसलाई नलगाउने, केडियाले गर्ने कि इटिटाले गर्ने भन्ने खालको कुराहरूमा कर अधिकृतले आफैले निर्णय गर्दाखेरि त्यो निर्णयमा काहीँ त्रुटि भयो भने अख्तियार लाग्ने सम्भावना भयो, कानुन अनुसार सजाय हुनुपर्ने व्यवस्था भयो। पहिले नै सरसँग अघि हाम्रो कुरा पनि भयो, उद्योग मन्त्रालयले के कारणले गर्दाखेरि सहमति दियो, यस्ता खालको कुराहरू त्यहाँनिर छन् जसले गर्दाखेरि भोलिका दिनमा उनीहरूलाई गाह्रो हुन्छ कर्मचारी विरुद्धमा होइन। तर यहाँ के रहेछ भने टेन्डेन्सी चाहिँ जब कुनै पनि कुरामा कारवाही हुने अवस्था आउँछ अथवा त्यो विषय चाहिँ अख्तियारको दायराभित्र पर्न जान्छ भन्ने समस्या देखिन्छ, कुनै विवादास्पद निर्णय गर्नु पर्यो भने क्याबिनेटमा लैजाने, मन्त्री परिषदले गरेको निर्णयलाई चाहिँ के अख्तियारले नसमाउने, त्यो फाइदा लिने बाट पनि प्रेरित हो कि सर यो
होइन, यो तर्क पनि यो युक्तिसङ्गत अथवा उचित तर्क होइन कि। कर अधिकृतले कर पुरै छुट दिने निर्णय गर्यो भने पनि अख्तियार लाग्दैन, अख्तियारलाई त अधिकार छैन।
लाग्दैन?
अख्तियार त्यो किन त्यो कर अधिकृतको अनि उसको स्वाभाविक हो, कानुनले उसलाई अधिकार दिएको छ।
स्वविवेकी अधिकार हो त्यो, ए कानुनी अधिकार हो त्यो,
अब यदि केही गरी यदि कर अधिकृतले यदि केही गरी एनसेलमा रहेको टेलिएसएनआरको थायी संस्थापना भनेको एनसेलै भयो, एनसेललाई कर लगाएर एनसेललाई चित्त बुझेन भने एनसेल चाहिँ मुद्दामा जान सक्छ, त्यो भनेको राजस्व न्यायाधिकरण हो। त्यहाँ पनि चित्त बुझेन भने ऊ पुनरावेदन अदालत जान सक्छ, त्यहाँ पनि चित्त बुझेन भने ऊ सर्वोच्च जान सक्छ, अथवा सैद्धान्तिक विषयवस्तु पऱ्यो भने सिधै सर्वोच्च पनि जान सक्छ।
न्यायाधिकरण सर्व जान सक्छ।
न्यायिक निरूपणको कुरा हो। यदि केही गरी कर अधिकृतले ठिक तरिकाले कर निर्धारण गरेन भने त्यो सकियो सकियो हो। त्यसमाथि महानिर्देशकले पनि के गर्नु सक्दैन। महानिर्देशक त रिसाउन सक्ला, अर्थमन्त्री रिसाउन सक्ला, होइन?
भनेपछि त्यो सकियो भनेपछि सजिलो रहेछ त सर बाटो। त्यसमा त सरकारमा भएका मन्त्रीहरूले प्रधानमन्त्रीले त कर्मचारीलाई धेरै प्रेसर दिन्छन्। एकजना कर अधिकृतलाई चाहिँ ल यो विषयमा यति कर निर्धारण गरेर गरिदिनु भनेर निर्देशन दिने हो भने, प्रेसर दिने हो भने एकजना त तयार हुन्थ्यो होला नि आफूले ल्याएका मान्छे त। त्यो गरेर त सिधिहाल्थ्यो कुरा, किन यत्रो ठुलो हङ्गामा?
हो, त्यही कुरा गाँठी कुरा त्यहीँ अड्कियो। एउटा कर अधिकृत चाहिँ प्रलोभन पाउँदा पाउँदा पनि तयार नहुने अवस्था किन आयो? कर अधिकृतले त्यस्तो स्वविवेकी अधिकार तब प्रयोग गर्छ जब कानुन चाहिँ अस्पष्ट छ। उसले त कानुन टेकेर गर्ने हो नि। भोलि उसले कानुन सही तरिकाले प्रयोग गरेन भन्ने कुरा त कहीँ न कहीँ गएर मूल्याङ्कन त हुन्छ नि। ठिक छ, अख्तियार नलाग्ला, अख्तियार उसले उसको निर्णयमा अख्तियार लाग्दैन। अख्तियार केमा लाग्छ भने उसको त्यो निर्णयको आधारमा उसले केही पैसा कमाएर अकुत सम्पत्ति कमायो भने सम्पत्तिमा अख्तियारले समात्न सक्छ।
सम्पत्ति शुद्धिकरणमा अथवा
अब प्रत्यक्ष रूपमा त ऊ जुनसुकै बेला पनि समात्न सक्छ, होइन?
समातिन सक्छ,
तर त्यो उसले ट्याक्स एसेसमेन्ट गर्ने बेलामा उसले गलत गरेको कारणले चाहिँ अख्तियार लाग्ने छैन, किन उसको कानुन बमोजिम गर्ने कुरा हो।
ऊ समातिँदैन।
अब कानुन बमोजिम चाहिँ गर्न मिल्दैन भनेर न कर अधिकृत तयार भएन।
ए
कर अधिकृत तयार भइदिएको भए त होइन, कर अधिकृत तयार भइदिएको भए त यो त सामसुम त उहिले पोहोर सालै हुन्थ्यो नि, यो वैशाखमा कुरै आउँदैन थियो
सरकार चेन्ज हुने बित्तिकै कर्मचारीहरूको फेरबदल एकदम यस्तो हुन्छ, उता उति आफ्ना मान्छे यता, उसको मान्छे उता, काङ्ग्रेसको मान्छे यता, एमालेको मान्छे यता, त्यति गर्दाखेरि पनि यो सम्भव हुँदैन रहेछ भनेपछि त राजनीतिक दलहरूले चाहने बित्तिकै सबै कुरा त हुँदैन सर। कर्मचारी तन्त्रले रोक्न चाह्यो भने त धेरै खालको विकृतिहरू रोक्न चाहिँ सक्दो रहेछ नि सर।
होइन। धेरै खालका रोकिँदैन। यस्तो कानुनले सिधै अधिकार दिएको मात्रै रोक्न सकिन्छ, तर अब कानुनले कतिपय कुराहरू चाहिँ कार्यकारी निर्णयबाट हुन्छ। सचिवले गर्ने निर्णयहरू सबै के हो, जस्तै अर्थ सचिवलाई कुनै पनि कानुनले तोकेर अधिकार दिएको छैन कि सुशासन ऐनले के अधिकार दिया होला, तर धेरै अधिकार कहाँबाट आउँछ? मन्त्रीबाट प्रत्यायोजित भएर आउँछ।
ए
कानुनले अधिकार त कि मानिसहरूलाई दिएको होला कि चाहिँ सिधै प्रमुख जिल्ला अधिकारीले दिएको। जस्तो गृह सचिवलाई गोली हान भन्ने अधिकार छैन, गोली हान भन्ने अधिकार त प्रमुख जिल्ला अधिकारीलाई मात्रै छ। स्थानीय प्रशासन ऐनले त्यो अधिकार त्यहाँ मात्रै दिएको छ। ऐनले चाहिँ मान्छे नै तोकेर अधिकार दिन्छ क्या, त्यो पद नै तोकेर, र सचिवलाई अथवा मन्त्रीलाई भनेर त्यसो गोलमोटोल अधिकार चाहिँ दिएन।
ए सर एउटा
त्यही भएर नेपालमा चाहिँ के भने हाम्रो विकास प्रशासन राम्रो नभएको, विकासको गति सुस्त भएको, आयोजनाहरू समयमा सम्पन्न नभएको, सरकारले दिनुपर्ने सेवाको स्तर चाहिँ कमजोर भएको, यो सबैमा चाहिँ कर्मचारीले चाहेर मात्रै परिवर्तन हुँदैन। कर्मचारीले मात्रै चाहेर परिवर्तन हुने भयो त नेपाल विद्युत प्राधिकरणमा, जलस्रोत मन्त्रालयमा यो लोड सेडिङ गर्न हुँदैन भन्ने मान्छे थिएन न।
अवश्य थियो।
कुलमानजी मात्रै होइन, कुलमानजीभन्दा अगाडि पनि त्यस्ता मान्छे त त्यत्रो संस्थामा त कोही न कोही गतिलो मान्छे त हुन्छ नि भए, किन गर्न पाएन उसले? मन्त्रीले उसलाई त्यहाँ अवसरै दिएन, अथवा उसले गर्न खोजेको ठाउँमा मन्त्रीले रोकिदियो होला, होइन?
अवरोध भयो
अहिले जनार्दन शर्माजी आउनुभयो, उहाँले रोक्नु भएन, गतिलो काम हुन्छ भने ठोक गर भन्नुभयो, उहाँले कुलमानजीले गर्नुभयो। त्यही यो त त्यो कर्मचारीले गर्ने भन्ने कुरा के राजनीतिक नेतृत्वले साथ दिएन भने त कहाँ गर्नु सक्छ र, होइन?
नेतृत्वले साथ पनि दिनु पर्यो। सर यो एनसेलको कुरामा अलिक छोटो, अब त्यो एउटा विज्ञहरूको समूह गठन भएको थियो 4 जनाको, पूर्व मुख्य सचिव सहितको।
हजुर,
त्यो समितिलाई 75 दिनभित्रमा प्रतिवेदन बुझाउनु भनेर भनिएको थियो। अनि त्यसमा उनीहरूले काम सुरु गर्नुभन्दा अगाडि नै क्याबिनेटमा डिसिजन लगियो भनेर, अनि त्यो समिति गठन गर्नुको औचित्य के हो त?
त्यो त समिति गठन गर्न उसले आयकर ऐनले त्यो अधिकार दिएको छ। कतिपय अवस्थामा कर अधिकृतले अथवा त्यो कार्यालय स्वयंले अथवा महानिर्देशकले पनि कानुनलाई व्याख्या गर्नुपर्ने अवस्था मैले अघि नै भनिहालेँ नि। यसमा एउटा बाटोबाट भएन भने अर्को बाटोमा जानुपर्ने अवस्था आउँछ। कुन बेलामा अर्को बाटोमा जाने, त्यो बाटोमा जानको लागि कस्ता कानुनी प्रक्रियाहरू पुर्याउने, कस्तो पत्राचार गर्नुपर्छ, होइन, कस्तो कुराहरू खोज्नुपर्छ, यो सबै कुरा गर्नुको निमित्त विज्ञ टोली राख्न सकिन्छ भन्ने त कानुनी प्रावधान छ। अहिले तपाईँलाई एनसेलको केसमा चाहिँ राख्या भन्ने सुन्नमा आयो। योभन्दा अगाडिका सयौँ केसमा कतिपय चार्टर एकाउन्टेन्टहरू बेला बेलामा त्यहाँ भर्ना गरेर सल्लाह लिने, उहाँको राय बमोजिम काम गर्ने काम चाहिँ हुन्छ।
बनेको छ।
किनभने नेपाल सरकारको सेवामा रहेका सबै कर अधिकृतको चाहिँ वाणिज्य शास्त्रमा, लेखाशास्त्रमा, कानुनमा विज्ञता नहुनु पनि सक्छ। किनभने हाम्रो राजस्व प्रशासनमा प्रवेश गर्ने शाखा अधिकृतको क्वालिफिकेसनमा गणित पढे पनि हुन्छ, अर्थशास्त्र पढाइ भए पनि हुन्छ, तथ्याङ्कशास्त्र पढाइ भए पनि हुन्छ। तर उसले त वाणिज्य शास्त्र नपढिकन त बासलाभ त बुझ्दैन, नाफा नोक्सान खाता त बुझ्दैन, भन्नाले आय विवरण बुझ्दैन। हो, त्यसको राम्रो विश्लेषण गर्नको निमित्त कहाँबाट चाहिँ करसली गर्न खोजिएको छ, कसरी चाहिँ खर्च बढी देखाइएको छ अथवा नाफा कम देखाइएको छ भन्ने कुरा पत्ता लगाउनलाई त ज्यादै जानकार विशेषज्ञ, चार्टर एकाउन्टेन्ट, लेखा विज्ञ चाहिन्छ।
एक्सपर्ट नै चाहियो।
त्यसरी चाहिँ अरू अरू केसमा पनि भर्ना गर्ने गरिएको छ, यो अहिले मात्रै होइन।
भनेपछि यो विषयमा त्यो विज्ञहरूको समूहले प्रतिवेदन बुझाउनुभन्दा अगाडि नै क्याबिनेटमा लैजानु भनेपछि त्यो हिसाबले पनि यो त त्रुटिपूर्ण नै देखियो होइन,
अब यसमा त्रुटि मात्रै के भने यसमा नियत चाहिँ राम्रो देखिएन, राम्रो नियत हुँदैन किनभने
सफा देखिएन। यो सरले भन्नुभयो अर्थमन्त्रीले प्रस्ताव लाग्यो, अर्थमन्त्रीले आफैले भन्नुभयो यो प्रधानमन्त्रीको प्रस्ताव थियो।
त्यो त उहाँले लेखा समितिमा ठ्याक्कै के बोल्नुभयो भने मैले सुनेको छैन, मैले पनि समाचारमा पढेँ, त्यो पनि उहाँले भन्न नहुने थियो होइन। आयकर ऐनको विषयको प्रस्ताव त प्रधानमन्त्रीले पनि लैजान पाउनुहुन्न, त्यो पनि नभनिदिया भए हुन्थ्यो कि होइन। एकपछि अर्को गरेर उहाँ चुक्दै जानुभयो। पोहोर साल नै उहाँले एउटा अर्थमन्त्री भइसकेपछि उहाँले के भन्नुभयो भने यो एनसेललाई कर लगाउँदाखेरि त बेच्ने बेचेर गइसक्यो, यो त अन्याय हुन्छ एनसेललाई भन्नुभयो। करदातालाई न्याय हुन्छ कि अन्याय हुन्छ? कानुन बमोजिम कर लगाउँदा करदातालाई न्याय हुन्छ कि अन्याय हुन्छ भन्ने हेर्ने निकाय मन्त्री होइन, होइन त्यो हेर्ने निकाय मन्त्री हुँदै होइन।
त्यो उहाँ न्यायमूर्ति भनिदिनु भयो,
करदातालाई न्याय एक ठाउँमा मात्रै पाइँदैन कि भनेर तिनवटा तह गरिदिएको छ नेपाल सरकारले, के अरे व्यवस्थापिका संसदले, राजस्व न्यायाधिकरण गरिदिएको छ, पुनर् अदालत गरिदिएको छ, सर्वोच्च अदालत गरिदिएको छ। भनेपछि न्याय पाउने बाटो त छ नि, त्यो बाटो हुँदाहुँदै उहाँले किन भन्दिनु भयो भने अब त्यही बेला
तर उहाँ आफैले भनिदिइहाल्नु। सर अलिकति कहिलेकाहीँ यो विषयगत ज्ञान नभएका मान्छेहरूलाई त्यही विषयसँग सम्बन्धित मन्त्रालय दिँदाखेरिका समस्या यस्ता खालको अब्सट्याकलहरू पनि आएको हो कि जस्तो देखियो। किनभने केही समय अगाडि उहाँले आफैले भाषण गर्दा के भन्नुभयो भने यो सुन तस्करी काण्डमा त ठुल्ठुला माछाहरू छन्, हामी त के हो र, साना माछा हो, बुढा माछा हो त। अर्थात् माछा चाहिँ माछा उहाँ पनि, तस्करीकै माछा उहाँ पनि, तर हामी चाहिँ साना माछा हौँ, ठुल्ठुला 33.5 किलो वसार पसार गर्ने चाहिँ ठुला माछाहरू नै छन्। उहाँले त्यो भन्नुभयो। त्यो त्यसको फुटेजै क्लिप सार्वजनिक भयो, उहाँले बोलेको कुरो फ्याक्ट हो, त्यो त्यसमा कुनै डाउट नै भएन।
होइन, त्यो यसो त्यो विषय हो, त्यो सुने मैले त्यो विषय, हजुर,
उहाँले आफैले स्वीकार गर्नुभयो कि म पनि सुन तस्करीको साना माछा हो। यो के हो?
त्यो विषयको जानकारी नभएको कारणले होइन। विश्वमा विषयको जानकारी नभएका, योग्यता नभएका अर्थमन्त्री अरू देशमा पनि हुन्छ। त्यो मनस्थिति के हो भने म सरकारमा छु, म जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने मानसिकता कहिले पनि भएन। उहाँलाई मात्रै मैले भने होइन कि राजनीतिक दलका नेताहरूमा प्राय म सधैँ प्रतिपक्षमा छु, म चाहिँ यो ध्वंसै गरेर छोड्ने हो, राज्य सत्ता भत्काएरै छोड्ने हो भन्ने त्यो मानसिकता त्यहाँ रहिरहेको हुनाले जे बोल्दै पनि हुन्छ।
अरूलाई पनि त्यस्तै, अरू मन्त्रीहरू
ध्वंस गर्ने क्रममा बाहिर हुँदाखेरि प्रतिपक्षमा जे बोल्दै पनि हुन्छ नि। सरकारमा गइसकेपछि त बोल्ने कुराहरू त कानुन पढेर, कानुन त आफूले पढेर नबुझे पनि बुझाउने मान्छे छ नि।
छन् नि, सल्लाहकारहरू राखिन्छ,
मन्त्री विज्ञ हुनु पर्दैन। मन्त्रीलाई विज्ञता भनेको त जति पनि किन्न पाइन्छ बजारमा, होइन? खोज्यो भने कोही कोही त कतिपय त अवस्थामा सितैमा पनि विज्ञता पाइन्छ, किनभने राष्ट्रको निम्ति माया गर्ने मान्छेहरूले गएर उहाँले बोलाउनु भयो भने फुर्को गएर सल्लाह पनि लिन्छ।
गएर सल्लाह दिन्छ।
त्यसै कारणले मन्त्री विज्ञ नभए पनि त्यस्तो कुराहरू चाहिँ उच्चारण गर्दा नराम्रो हुन्छ।
सर, एउटा अब लास्ट क्वेसन म गर्छु सरलाई। जस्तो ट्याक्सको कुरामा अब सरले अर्थ सचिव पनि भएर लामो समय काम गर्नुभयो, धेरै सेक्टरमा काम पनि गर्नुभयो, यो मामिलामा जानकारी पनि हुनुहुन्छ। यस्ता विषयहरूमा सरकारमा भएका मान्छेहरूले अथवा सरकारले कहिले सरहरू जस्तै एक्सपर्टहरूलाई बोलाएर सल्लाह लिने अनि यस विषयमा के गर्दा हुन्छ, कसरी अगाडि बढ्दा हुन्छ भनेर सल्लाह लिने आदि इत्यादि काम गर्छन् कि गर्दैन सर?
अब अहिले यही विषयमा त म कुनै निकायबाट पनि मलाई सोधिएको छैन, सायद अरू साथीहरूलाई सोधिएको होला, किनभने अरू पनि अर्थ मन्त्रालयमा धेरैले काम गर्नुभएको थियो। यो विषय बाहेकका अरू विषयमा विगतका अर्थमन्त्रीज्यूहरूले, अहिलेको अर्थमन्त्रीले पनि बोलाउनु भएको थियो, सुरुमा बोलाउनु भएको थियो। म काठमाडौँमा नभएको कारणले जान पाइनँ। उहाँले सुरुमा अर्थ मन्त्रालय भर्खर आएँ, अब अर्थ मन्त्रालय गर्ने भन्ने विषयमा छलफल गर्नको निमित्त पूर्व सचिवहरूलाई, पूर्व मन्त्रीहरूलाई बोलाएर छलफल गर्नुभएको थियो र मलाई पनि बोलाउनु भएको थियो। उहाँले फोन गरेकै हो, तर त्यो बेलामा म काठमाडौँ नभएको हुनाले मैले चाहिँ जान पाइनँ। त्यसपछि त्यस्तो सरसल्लाह मैले दिएँ, मौका चाहिँ मिलेको छैन। विगतमा चाहिँ अरू मन्त्रीहरूले बोलाइरहनुहुन्थ्यो।
हुन्छ, आफ्नो अमूल्य समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।